हाम्रो एउटा स्लोगन छ, रत्ननगर महोत्सव हाम्रो पहिचान, कृषि र पर्यटन हाम्रो अभियान भन्ने हाम्रो स्लोगन राखेका छौँ र समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्ननगर महोत्सव 2080 को 12औं संस्करणको सन्दर्भमा विविध जानकारी गराउने उद्देश्यले यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। विगत 2 वर्षदेखि प्रत्येक दुई दुई वर्षमा आयोजना हुने यस रत्ननगर महोत्सवमा समग्र जिल्ला र विशेष गरी पूर्व चितवन र रत्नगरको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, विज्ञान, प्रविधि, कला, संस्कृति, व्यापार, व्यवसाय र अन्य आर्थिक महत्त्वका क्षेत्रहरूमा आधुनिकीकरण, वैज्ञानिक उत्पादन प्रणालीसँग अभिमुखीकरण गराउने प्रमुख उद्देश्य रहेको छ। कोरोनाको महामारीका कारण सिर्जित स्वास्थ्य र आर्थिक सङ्कटले तङ्ग्रिन नभ्याउँदै देशमा सुरु भएको चरम आर्थिक मन्दीले यतिखेर देश औद्योगिक एवं व्यावसायिक क्षेत्रमा अभूतपूर्ण सङ्कटमा गुज्रिरहेको छ। अहिले देशको अधिकांश आर्थिक सूचकहरू नकारात्मक छन्। विगतदेखि नै रत्ननगर उद्योग वाणिज्य सङ्घले नेपाली उत्पादनको बजारमा प्रवर्धन साथै स्थानीय कृषि, पर्यटन, शिक्षा र स्वास्थ्य विकास र विस्तारमा अग्रसर रही 11औं पटक महोत्सव सफलतापूर्वक सम्पन्न गरिरहेको कुरा स्मरण गराउन चाहन्छु। यसलाई अझै परिष्कृत र परिमार्जनसहित रत्ननगर नगरपालिकाको संरक्षकत्वमा रत्ननगर उद्योग वाणिज्य सङ्घको आयोजनामा मिति 2080 पुस 26 गतेदेखि माघ 8 गतेसम्म रत्ननगर नगरपालिकाको स्थित टिकौली चौरमा 12औं संस्करणको रूपमा रत्ननगर महोत्सव 2080 को आयोजना गर्न लागि हो। रत्ननगर महोत्सव 2080मा उद्योग, व्यवसाय, कृषि, पर्यटन, स्थानीय कला, संस्कृति सहित राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा बहुराष्ट्रिय गरी करिब 450 स्टलहरू रहनेछन्। देशकै तेस्रो पर्यटकीय गन्तव्य स्थल चितवनको सौराहाको मूलद्वारमा रहेको रत्ननगरमा हुने यस महोत्सवमा विशेष गरेर सामाजिक तथा सांस्कृतिक महत्त्व बोकेको छ। यसले समग्र आर्थिक क्रियाकलापमा गतिशीलता ल्याउन, स्वदेशमा उत्पादित वस्तु तथा सेवाहरूमा बजारमा पहिचान गरी नवव्यवसायी र व्यावसायिक क्षेत्रको प्रवर्धनलाई प्रोत्साहन गर्नका साथै उद्योग एवं व्यापार प्रवर्धनका लागि स्थानीय तथा स्वदेशी औद्योगिक उत्पादनको प्रदर्शन तथा प्रवर्धन, प्रचार प्रसारका लागि समेत त्यत्तिकै महत्त्व राख्ने कुरा छर्लङ्ग छ। यसपटक महोत्सवमा 3 लाखभन्दा बढी दर्शकहरूले अवलोकन गर्नेछन् भने करिब 25 करोडभन्दा बढी कारोबार हुने अपेक्षा र अनुमान गरिएको छ। रत्ननगर महोत्सव 2080लाई सभ्यताका साथ सम्पन्न गर्न मूल समिति, स्टेरिङ समिति, सल्लाहकार समिति लगायत विभिन्न कार्यका लागि 39वटा कार्यगत समितिहरू गठन गरिएका छन्। त्यसलाई हामीले तदारुकताका साथ अगाडि बढाइरहेका छौँ। चितवनवासीहरूको गौरव र पर्वका रूपमा मान्दै आएको रत्ननगर महोत्सव व्यापार र व्यवसायको जगतमा उत्कृष्ट र अनुपम नमुनाको रूपमा रहेको छ। चितवन कृषि उत्पादनको हिसाबले अब्बल र जिल्लाको रूपमा साबित हुँदै आएको छ। महोत्सवमा कृषि उत्पादनका लागि जोड दिएका छौँ। महोत्सव परिसरमा बृहत व्यवसायिक कृषि प्रदर्शनी, मकै बाली विशेषमा मकैको नयाँ प्रविधि, मकैका परिकार, ताजा तरकारी, थोपा सिँचाइ प्रविधि, केरा, माछा, स्याउ, दुग्ध उत्पादन पदार्थ, पोल्ट्री, महसँगै चितवनमा प्रबल सम्भावना भएका कृषि तथा पशुजन्य व्यवसायमा विशेष जोड दिएका छौँ। स्थानीय स्तरमा उत्पादित अन्नबाली, मकै बाली, ताजा तरकारी, फलफुल, दुग्धजन्य पदार्थ, पोल्ट्री लगायत कृषि व्यवसायलाई सम्बन्धित विभिन्न सेवा र प्रविधि एवं मल, बिउ, बीजन महोत्सवमा प्रदर्शन तथा बजारीकरण गरिनेछ। महोत्सव अवधिभर कृषिसँग सम्बन्धित पूर्व चितवनमा बढ्दो सवारी कृषिसँग सम्बन्धित र पूर्व चितवनमा बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्न सरकारवालासँग प्रदेश ट्राफिक, जिल्ला ट्राफिकसँग समन्वय गरी दुर्घटना न्यूनीकरण सम्बन्धी अन्तर्क्रिया समेत कार्यक्रम गरिनेछ। विभिन्न गोष्ठी चितवनको आर्थिक विकास र उन्नयनका लागि विशेष आर्थिक क्षेत्रको स्थापना र चुनौती विषयक गोष्ठी सञ्चालन गरिनेछ। यस महोत्सवको परिसरमा आर्थिक मन्दीका कारण धराशयी बन्दै गएको व्यवसायको सुरक्षाका लागि छलफल र बहस गरी सरकारलाई नीतिगत सुधारको लागि सुझाव पेश गरिनेछ। महोत्सवमा पर्यटन प्रवर्धनका कार्यक्रम अन्तर्गत चितवनमा प्रमुख पर्यटकीय गन्तव्य सौराहा, धार्मिक पर्यटकीय क्षेत्रको भ्रमण, टिकौली होमस्टे, चेपाङ बस्ती, समाजसँग साक्षात्कार हुने पहाडी पदयात्रा मार्ग, सिराइचुली, उपरदङगढी, रत्ननगर क्षेत्रका टिकौली ताल, चेपाङ ताल, 20,000 ताल, टिकौलीमा रहेको जैविक विविधता सूचना केन्द्रको प्रचार प्रसारको व्यवस्था मिलाइएको छ। रत्ननगर नगरपालिका सौराहामा पर्यटन व्यवसायी तथा सङ्घको त्रिपक्षीय सहकार्यमा नगरभित्रमा धार्मिक तथा अन्य पर्यटकीय स्थलहरूको अवलोकन गर्ने प्रबन्धको व्यवस्था सुरु गरिएका छौँ। महोत्सवमा अटो, कृषि, शैक्षिक, पशुपन्छी व्यवसायसँग सम्बन्धित छुट्टै परिसरहरू रहनेछन्। विगत वर्षहरूमा झैँ बालबालिकाहरूको लागि फन पार्कको परिसरमा पनि निरन्तरता पाउनेछ। विगतमा जस्तै महोत्सव अन्तर्गत पुस 29 गतेदेखि 4 गतेसम्म, माघ 4 गतेसम्म 5 दिनमा रत्ननगर नगरपालिका सौरा चोक बस पार्कमा विभिन्न जनजातिको विशेष खाना र उपभोक्ताहरूलाई गुणस्तरीय उत्पादन उपयोग गर्नका लागि विशेष परिकारसहित पाँचौँ पटक रत्ननगर सांस्कृतिक खाना महोत्सव 2080 आयोजना गरिएको छ। रत्ननगर महोत्सवमा राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको मनोरञ्जनात्मक सांस्कृतिक प्रस्तुति तथा स्थानीय स्तरका उदयमान तथा अवसरबाट वञ्चित प्रतिभाका कला प्रपुष्टन अवसर महोत्सव अवलोकनमा ध्यान आकर्षकको रूपमा रहनेछ। यस वर्ष अझ भव्य र व्यवस्थित रूपमा सांस्कृतिक कार्यक्रम प्रदर्शन गर्ने तयारी गरिएको छ। आदिवासी जनजाति वेशभूषा तथा नृत्य सहितको कला संस्कृति प्रदर्शन गरिनेछ। महोत्सवको उद्घाटनको अवसरमा विभिन्न जनजाति, धार्मिक, सांस्कृतिक र शैक्षिक र अन्य सङ्घ संस्थाहरूको सहभागितामा बाजा र झाँकीसहित शोभायात्रा निकालिनेछ। चितवनको विविध गतिविधिमा समष्टि भएको रत्ननगर महोत्सव स्मारिका प्रकाशित गरिनेछ। सुरक्षाको दृष्टिकोणले महोत्सवलाई पूर्ण अत्याधुनिक सीसीटीभीबाट निरीक्षण गरिनेछ भने 10 करोड बराबरको बिमाको व्यवस्था समेत गरेका छौँ। रत्ननगर महोत्सव 2080 को मुख्य प्रायोजकमा होटल सेभेन स्टार प्राली सौरा रहेको छ भने रत्ननगर सांस्कृतिक खाना महोत्सवमा 2080 का प्रायोजक सागर डिस्टिलरी उत्पादनमा रोयल ब्लू र सहप्रायोजकमा एग्रो मिक्स फिड इन्डस्ट्रिज प्राली Ratnanagar, Nepal international fertility and laparoscopy centre र एकीकृत कृषि फर्म रत्ननगर, आधिकारिक ब्याङ्कमा नेपाल ब्याङ्क रत्ननगर, आधिकारिक बिमामा IG and Prudential insurance, ticket सौजन्यमा fast food shoes र मूल गेट सौजन्यमा Grace International Chitwan private limited रहेको छ। रेस्टुरेन्ट परिसरका लागि Coca Cola beverage Nepal, internet पार्टनरमा टेकमाइन्ड private limited, सहयोगी संस्था र यशोदामा Yashoda food, IME bank limited, prime tiles style, Maula Kalika cable car प्राली प्रवर्धकको रूपमा रहेको छ भने प्रवर्धकमा नेपाल उद्योग वाणिज्य महासङ्घ, रत्ननगर नगरपालिकाको कार्यालय, कालिका नगरपालिकाको कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय र सम्पूर्ण सहयोगी सङ्घ संस्थाप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। यसपटक टिकट शुल्कमा हामीले साधारणतर्फ 50 रुपियाँ र विद्यार्थीको लागि 25 रुपियाँ राखिएको छ। ज्येष्ठ नागरिक, फरक क्षमता तथा एकल महिलाको लागि परिचय पत्रको आधारमा निःशुल्क प्रवेशको व्यवस्था गरिएको छ। साथै डिजिटल प्रविधि अपनाउँदै आइएमई पेबाट अनलाइन टिकटको काटिने व्यवस्था पनि मिलाइएको छ। विगतमा महोत्सवमा झैँ यसपटक पनि सञ्चारकर्मी महानुभावहरूलाई प्रवेश सुविधाका निम्ति आफ्नो सञ्चार प्रतिष्ठानको परिचय पत्रका आधार प्रयोग गर्ने गरी गर्न सकिने व्यवस्था मिलाइएको छ। त्यसै गरी रत्ननगर महोत्सव अवधिभर रत्ननगर महोत्सवको अवलोकन गर्न टिकट काटिएका दर्शकहरू टिकट दर रु 50 र रु 25 को टिकट लिँदा मौला कालिका केबल कारलाई लिइने टिकट दरमा 550बाट सो टिकट दरमा मौला कालिकाको केबल कार टिकट पनि महोत्सव टिकट भरमा 50% छुटको व्यवस्था गरिएको छ। र त्यसै गरी रत्ननगर उद्योग वाणिज्य संघको सदस्य र सदस्यको परिवारलाई चितवन मेडिकल कलेज CMC भरतपुरमा स्वास्थ्य सेवामा 20% छुट र औषधि खरिदमा 5% छुटको सङ्घको तर्फबाट व्यवस्था मिलाइएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू आफ्नो सञ्चार माध्यमबाट यस महोत्सवलाई उद्घाटन पूर्व र अवधिभरमा सञ्चालित कार्यक्रम तथा गतिविधिहरूलाई उचित स्थान दिनुभई महोत्सव प्रचार प्रसारमा सहयोग पुर्याइदिनु हुन पनि पुनः हार्दिक अनुरोध गर्न चाहन्छु। यसै साथै रत्ननगर महोत्सव 2064 मा परिवारकोटको हृदय विदारक दुर्घटनाले हामीलाई कहिले पनि निको नहुने गरी घाउमा पीडा दिने गरेको छ। दुर्घटनामा दिवंगत हुनुभएका तत्कालीन सङ्घका कार्य समिति सदस्य, महोत्सवका कला संस्कृति समितिका संयोजक हाम्रा आत्मीय मित्र स्वर्गीय जगतकृष्ण प्रजापति सहित मेघनाथ उप्रेती, लक्ष्मी विकलाई समेत सम्झनामा भावपूर्ण हार्दिक श्रद्धा सुमन अर्पण गर्दै घाइते पत्रकार मित्रहरूप्रति हृदयदेखि नै सहानुभूति प्रकट गर्न चाहन्छौँ। अन्तमा चितवन जिल्लाको विशिष्ट पहिचानलाई नेपाली जनमानससम्म पुर्याउन यस रत्ननगर उद्योग वाणिज्य सङ्घले आयोजना गर्दै गरेको रत्ननगर महोत्सव अझ ऐतिहासिक 12औं संस्करणसम्म आइपुग्दा यस क्षेत्रकै विकासको घोतकको रूपमा स्थापित हुँदै गइरहेको महसुस गरेका छौँ। यो निरन्तर श्रृङ्खलाबाट पनि समग्र आर्थिक सम्भावनाको प्रचुर खोजी गर्दै हाम्रा सामाजिक, सांस्कृतिक, पर्यटकीय र ऐतिहासिक धरोहरको प्रवर्धन र सम्वर्धन गर्दै गर्ने कार्यमा सकारात्मक र दिगो प्रभाव पार्ने कुरा छर्लङ्गै छ, जसले गर्दा आगामी दिनहरूमा समग्र नगरमा बृहत रत्ननगर, समग्र नगर रत्ननगर, बृहत रत्ननगर बनाउने साझा अभियानमा यो एउटा कोसेढुङ्गा साबित हुने पनि हामीले विश्वास राखेका छौँ। यसकारण समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्ननगर महोत्सव 2080 को सफलताका लागि अधिकतम जनसहभागिता जुटाई ऐतिहासिक सफलता दिलाउन र महोत्सवलाई रत्ननगर र चितवन मात्र होइन समग्र मुलुककै आर्थिक विकासका लागि अझ परिष्कृत रूपमा सफल बनाउन सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मी, स्थानीय तथा राष्ट्रिय स्तरमा सञ्चालित सम्पूर्ण सञ्चार सङ्घ संस्था सबैबाट रचनात्मक सहयोग सुझावको अपेक्षा गरिएको छ। पूर्ण सहयोग मिल्नेछ भन्ने आशा र विश्वास लिएका छौँ। अवलोकन गरौँ, सहभागी बनौँ, सफल पारौँ। शंकर गिरि, संयोजक, मूल आयोजक समिति, रत्ननगर महोत्सव 2080।